को यहाँबाट अब हामीलाई कतिलाई एक्सेलको बारेमा थाहा होला, तैपनि बेसिकदेखि नै सुरु गरौँ है। एकचोटि के रहेछ एक्सेलको भनेर बेसिक कुराहरूदेखि नै सुरु गरौँ र हामी एडभान्ससम्म पनि यो एक दुई दिनमा एक्सेलको हेर्छौँ है। हामीले जति पनि रिपोर्टिङ गर्छौँ, फर्मेटिङहरू गर्छौँ र वर्किङहरू गर्छौँ, अब एक्सेलमा चाहिँ हामीले गर्ने भएको हुनाले एक्सेललाई चाहिँ एकदमै इम्पोर्टेन्ट दिएर हामी बेसिकदेखि नै सिक्छौँ है। म यहाँ स्क्रिन सेयर गर्दैछु, इफ के प्रब्लम छ भने let me know है। ल स्क्रिन सेयर भइरहेछ, इफ छ भने ल भएको होला है। अब हामीसँग ल्यापटप छ सबैसँग होइन। अब यस सुरुमा एक्सेल अब छैन भने डाउनलोड गर्ने, अब लेटेस्ट भर्सनको प्रोभाब्ली यो चाहिँ अब I think 160को होला, 13देखि माथिको 16हरू एक्सेलहरू त्यो चलाउनु है। अब पुरानो 2007 त्यस्तो भन्दा पनि अलिक लेटेस्ट भर्सनको एक्सेलहरू गरेर अनि चलाउने। अब एक्सेलमा हेरौँ, माथिबाट हेरौँ होइन, यहाँनिर होम बटन छ। अब हाम्रो सब कतिलाई अब कतिपय एक्सेलमा एडभान्स लेभल पनि पुगिसक्यो होला, त्यही पनि सुरुदेखि नै हेरौँ ल। हामीलाई स्क्रचदेखि नै हेऱ्यौँ भने एउटा आइडिया आउँछ। अब माथिबाट हेरौँ, यहाँनिर अब होम बटन छ होइन। होम बटनमा यहाँनिर सुरुमा के छ, यो पेस्ट भन्ने अप्सन छ। यो पेस्ट भन्ने बित्तिकै हामीले के कपी गरेको छन् पेस्ट गर्ने हो होइन। यहाँनिर यस्तै यहाँनिरबाट पेस्ट गर्ने हो। यो भनेको कट बटन हो। हामीले यहाँनिर केही अब सर्टकट छुट्टै छ, अहिले हामी हेरिहाल्छौँ होइन। यहाँ के के टुल छ भन्ने कुरा सरर हेरौँ है। यो भनेको कट टु, अनि यो भनेको यहाँनिर कपी गर्ने हो होइन। अनि त्यस पछाडि यहाँ गएर यो भनेको फन्ट है। यहाँ जस्तै विभिन्न फन्ट हुन्छ, नेपाली फन्ट हो भने यहाँ प्रीति फन्टहरू हुन्छ होइन। अनि जस्तै अरू फन्टहरू जस्तै हामी युज गर्ने फन्ट्सहरू टाइम्स न्यू भन्ने फन्टहरू छ होइन। जस्तै यहाँनिर जुन हामीले फन्ट लायौँ, जस्तै यहाँ मैले एउटा यो लेखेँ, अनि यो भनेको चाहिँ यो अप्टो न्यारो भन्ने यो फन्ट हो होइन। अनि मैले अब यहाँनिर यसलाई चेन्ज गरेर मैले चाहिँ टाइम्स न्यू गरेँ भने यो अर्कै हुन्छ, मतलब यो स्टाइल अफ वर्ड जस्तो हो कि। यहाँ मैले फन्ट भनेको यो फन्ट यो एपियरेन्स आयो होइन। अनि त्यस्तै गरी मैले यहाँनिर यो ब्रान्डी ह्यान्ड भन्ने फन्ट युज गरेँ भने यो चाहिँ ह्यान्ड रिटर्न जस्तो देखिन्छ। जस्तै यो मैले युज गरेँ भने यसरी यो चाहिँ ह्यान्ड रिटर्न टाइपको देखिन्छ होइन। अनि त्यस्तै गरी अर्को मैले यो फन्ट युज गरेँ भने बुकम्यान ओल्ड भन्ने युज गरेँ भने यस्तो खालको देखिन्छ। भनेको यो फन्ट भनेको चाहिँ एउटा स्टाइल अफ वर्ड जस्तो। र जस्तै अर्को फेरि मैले यहाँनिर प्रीति गरेँ भने एकछिन ल, म एकजना यहाँ लिङ्क पठाइदिन्छु। अब यहाँ मैले प्रीति क्लिक गरेँ भने नेपाली वर्ड आउँछ क्या। जस्तै यहाँनिर मैले अब लेखेँ भने नेपाली आइरहेछ हो। यहाँ मैले गर्दाखेरि यो नेपाली आइरहेछ नि वर्ड है। मैले नेपालीबाट लेख्नु छ भने यहाँ प्रीति गर्दा पनि हुन्छ है। अरू पनि फन्टहरू छ, जस्तै कालीमाटी भन्ने छ, अरू निर्मला युआई भन्ने छ होइन। अरू फन्ट पनि छ, तर प्रीति अलिकति बढी युज भएको देखिन्छ। भनेको हामीले नेपाली लेख्नु पऱ्यो भने फन्ट यहाँबाट चेन्ज गर्न सकिन्छ, फन्ट यहाँबाट लगाउने है। म एकजना सरलाई लिङ्क सेयर गरिदिन्छु, उहाँले लिङ्क भेट्नु भएछ आउनुभयो है। अब यो भयो, यो भनेको के रहेछ, यो चाहिँ फन्ट रहेछ होइन। हामीले कुन ल्याङ्ग्वेज युज गर्ने अथवा हामीले कुन स्टाइलको फन्ट युज गर्ने भन्ने कुरा एक्सेलमा यो फन्ट रहेछ। अनि त्यस पछाडि अर्को भनेको यहाँ माथि हेरौँ, यो भनेको चाहिँ साइज कत्रो बनाउने हो होइन। जस्तै सानो बनाउने हो भने यो सानो खालको साइज बनाउने, सानो साइज बढाउने भए साइज ठुलो बनाउने हो भने यसरी ठुलो। यो भनेको के रहेछ, साइज रहेछ है। अनि त्यस्तै हेरौँ, यो बी भनेको बोल्ड है। यसले चाहिँ के गर्छ, टेक्स्टलाई बोल्ड बनाउँछ है। यो सानो थियो ठुलो भयो हो, बोल्ड बनाउँदैछ। अनि यो आयो भनेको यसले के बनाउँछ, इटालिक बनाउँछ। इटालिक भनेको यस्तो छड्केवाला है, जस्तै यहाँनिर यो इटालिक भयो होइन। अनि त्यस्तै गरी यो युमा तलको बार भनेको यसले चाहिँ तल के भन्छ, यसलाई तलको अन्डरलाइन गराउँछ है। यहाँ तल क्लिक गऱ्यो भने यहाँ के भइरहेछ, अन्डरलाइन भइरहेछ है। अनि त्यस्तै गरी यो ठुलो ए भनेको यसले टेक्स्टलाई हाई गर्छ, इन्क्रिज बढाउँछ, र यो सानोले टेक्स्टलाई के गर्छ, घटाउँछ है। अनि त्यस्तै गरी यहाँ तल हेरौँ, यो भनेको यसलाई हामी बोर्डर भन्छौँ है। जस्तै हामीले टेबल बनाउँदाखेरि हामीले यहाँ टेबल बनायौँ एउटा, अनि यसलाई बोर्डर बनाउनु पर्यो, मतलब यसलाई चाहिँ हामीले टेबल बनाउनु पर्यो है भने यहाँनिर गएर बोर्डर बनाउन सकिन्छ। जस्तै हामीले यहाँ बटन बोर्डर भन्ने छ, यो गऱ्यो भने तल मात्र बोर्डर बन्छ, टप बोर्डर छ होइन, टप यो यसमा गऱ्यो भने माथि मात्र बोर्डर बन्छ, अनि यहाँनिर यो अल बोर्डरमा गऱ्यो भने सबैमा बोर्डर लाग्छ, यसरी टेबल बन्छ है, यसरी टेबल बन्छ। अनि त्यस्तै गरी मैले चाहिँ बाहिरको यो साइडलाई चाहिँ अलिक बोल्ड बनाउनु पर्यो, अलिक ठुलो चाहिँ बा के अरे टेबल बनाउनु पर्यो भने मैले यो थिक आउटसाइडमा क्लिक गरेँ भने यो के हो, यसरी थिक भयो होइन, बाहिरको लेआउट के भइरहेछ, ठुलो भइरहेछ नि त है। अनि त्यस्तै गरी अब यो भनेको चाहिँ होल उसलाई चाहिँ कलर गर्ने, जस्तै यो चाहिँ टेक्स्टलाई होइन कि होल टेबललाई कलर गर्ने हो। जस्तै मैले यो टेबललाई अब कलर गर्नु छ फर इक्जाम्पल भने म यो कलरमा गएर यहाँनिर कलर लाउन सक्छु। यहाँ छाने छाने मैले कुन कलर युज गर्ने हो, यहाँ भेरियस टाइप्सको कलर हुन्छ, सिलेक्ट गर्ने र कलर लाउने हो भने यो कलरमा जाने है। होइन म चाहिँ टेक्स्टलाई कलर लाउने हो भने टेक्स्टको कलरको लागि चाहिँ यो कलरमा जाने है। यो कलरमा गएर मैले टेक्स्टको कलर चेन्ज गर्न सक्छु यहाँनिर। अनि त्यस्तै गरी अब यो बटनको युज के होला होइन, यहाँनिर पनि यो जुन देखाइरहेको छ यसको युज के होला भन्नुहुन्छ भने यहाँनिर यस्तै मैले यहाँनिर नेम लेखेँ है, नेम लेखेँ मैले यहाँनिर, नेट गइरहेछ के हो, यहाँनिर मैले नेम लेखेँ। अहिले यो नेम भन्ने नेम कहाँनिर छ, यो नेम यहाँ तल छ हो। होइन मैले चाहिँ अब नेमलाई अलिक माथि लानु पर्यो भने यहाँनिर हो टपमा गयो। होइन मैले नेमलाई चाहिँ बिचमा ल्याउँछु, यहाँ गयो हो। होइन म चाहिँ यो नेमलाई मिडलमा ल्याउँछु, यहाँनिर गयो। म यसलाई यहाँ क्लिक गरेँ तल गयो, यहाँ गयो भने राइट साइडमा गयो, यहाँ गयो भने लेफ्ट साइडमा गयो हो। हो यो चाहिँ टेक्स्टलाई कुन एरियामा प्लेस गर्ने भन्ने यो हो होइन। हामीलाई अब यो जान्दैन भने यो जस्तै यो चाहिँ तल छ, अनि अर्को अब यहाँनिर यस्तै सर नेम छ अर्को होइन। अब यो चाहिँ कहाँ छ, फर इक्जाम्पल यो यहाँ छ। अब एउटा टेबलमा यस्तो भन्दा राम्रो देखियो त देखिएन नि त होइन। म चाहिँ एउटैमा राख्छु भन्ने हो भने यसलाई एउटैमा राख्नको लागि यो फ्रेम बनाउने हो, सिधा भयो नि त। भनेको त्यो एपियरेन्सको लागि पनि हामीले यो कुराहरू जान्नुपर्छ। रिपोर्टहरू चटक्क बनाउनु पर्यो, डाटाहरू इन्ट्री गर्दाखेरि अलिकति प्रोफेसनल तरिकाले गर्नु पर्यो। हामीले जस्तो जति पनि अब बिलहरूको पछि रेकर्ड राख्नुपर्ने हुन्छ, एक्सपेन्स इन्कमहरूको सबै एक्सेलबाट गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि पनि डाटा इन्ट्री कसरी गर्ने हो होइन, डाटा इन्ट्रीमा कुन तरिकाले हामीले प्रेजेन्ट हुन्छौँ, हाम्रो प्रोफेसनलिजम कतिको छ भन्ने कुरा पनि यहाँबाट पनि देखिन्छ। सो यो कुराहरू यहाँ विचार गर्नुपर्छ। अनि त्यस्तै गरी यो कोलम भनेको के होला है, यहाँनिर जस्तै हेरौँ यो कोलमले के गर्छ, यसलाई लेफ्ट साइडतिर धकेल्छ क्या। जस्तै मैले यहाँनिर यो चाहिँ ठ्याक्कै यहाँ भन्दा नि वर्डमा बढी काम लाग्थ्यो। यसले यो यहाँ क्लिक गर्यो भने राइट साइडतिर लान्छ, यहाँ क्लिक गर्यो भने लेफ्ट साइडतिर लान्छ क्या। यो यसको काम भनेको त्यो हो, जस कुन साइडतिर चाहिँ प्रेस गर्ने भन्ने काम गर्छ है। अनि त्यस्तै गरी यो के होला यहाँनिर अब तपाईँहरूको यो चाहिँ के अरे एक्सेलको कुन भर्जनको छ, जस्तै यो मेरो लेटेस्ट भर्जन भयो, अब अर्को भर्जन थोरै चेन्ज देखिन सक्छ एपियरेन्समा, तर काम एउटै हुन्छ है। जस्तै मेरोमा यो देखिरहेछ भने अरूकोमा टेक्स्ट ऱ्याप भनेर देखेको हुनसक्छ। यो जुन बटन छ यो चाहिँ मेरोमा यो सिग्नल दिइरहेछ भने अर्को एक्सेलको भनौँ न अर्को एडिसनमा चाहिँ यहाँनिर टेक्स्ट ऱ्याप भनेर दिएको हुनसक्छ है। यो भनेको टेक्स्ट ऱ्यापिङ हो। जस्तै टेक्स्ट ऱ्याप भनेको चाहिँ के हो भन्दाखेरि मैले यहाँनिर नेममा के लेखेँ, हेरेन्द्र कुमार अनि त्यस पछाडि सिंह लेखेँ। अब मेरो टेबलमा यतिमा अट्नु पर्ने थियो है, यो मेरो यही टेबलभित्र यतिकै साइजमा अटाउनु पर्ने थियो, तर यहाँ त अटेन, यहाँ उब्रेर अर्को टेबल गयो नि यहाँ पुग्यो होइन। यसलाई अब टेक्स्ट ऱ्यापिङ गर्न सकिन्छ। टेक्स्ट ऱ्यापिङले के गर्छ भन्नुहुन्छ भने यहाँ क्लिक गर्दाखेरि यसरी एउटै टेबलमा होइन, एउटै टेबलमा तल झारेर यसरी अटाउँछ के भने त टेक्स्ट ऱ्यापिङको युज चाहिँ त्यो। अब मैले टेक्स्ट ऱ्यापिङ गरिनँ भने के हुन्छ, यसरी बढ्छ। टेक्स्ट ऱ्यापिङ गरेँ भने के हुन्छ, यसरी घट्छ। भनेको एउटा टेबलमा त फिट हुन्छ कि। अनि त्यस्तै होइन मैले चाहिँ के गर्छु, यो दुईटा कोलमलाई एउटै बनाउँछु भने, यो दुईटा कोलमलाई एउटै बनाउने हो भने यहाँ मर्ज गर्न सकिन्छ है। यहाँ मर्ज भन्ने अप्सन छ। मर्ज भनेको चाहिँ दुईटा कोलमलाई एउटै, दुईटा अथवा दुईटाभन्दा बढी, जस्तै म यति पुरै मर्ज गर्छु भन्नुहुन्छ भने सेलेक्ट गरेर मर्ज गर्न सकिन्छ यसरी है। मर्ज भन्नु भनेको चाहिँ दुई वा दुईभन्दा बढी कोलमलाई एउटै बनाउनु भनेको मर्ज हुनु भयो है। यहाँनिर अब यो टेक्स्टको स्टाइलहरू यो होइन छड्के पारेर राख्ने भने यस्तै यो छड्के पर्ने मासतिर भने यसरी यो छड्के पर्छ है। यो चाहिँ टेक्स्टको स्टाइल हो, यसरी राख्ने भने यसरी हुन्छ। अनि त्यस्तै गरी यो भनेको टेक्स्टको स्टाइलहरू है। ल। ठिक छ। अब त्यस्तै गरी मेरो यहाँबाट छलिरहेछ यो उसले गर्दाखेरि यसलाई कसरी हाइड गर्ने हो? Hide from floating hide video panel यो गयो। अनि त्यस पछाडि hide names of panel, show panel, hide control sequence, यसलाई हाइड गर्छ। ओके, अब यता हेरौँ। जस्तै यहाँनिर के छ अब जेनरल भनेको अब यो जस्तै यहाँनिर चाहिँ विभिन्न फर्मेटहरू हुन्छ। यो जेनरल भनेको जेनरल भयो, यो नम्बरमा लाने नम्बरमा, करेन्सी, यहाँ डेटहरू हुन्छ। यो पछि हामी अझै गर्दा हेरौँ। बेसिकल्ली यसमा यही हुन्छ है कुराहरू। यो साइडको यति भनौँ, अहिले हामीलाई नर्मल्ली चाहिने भनेको यति भयो है। अब अरू कुरा गरौँ, यसलाई हटाइदिउँ मैले है। अब अरू कुरा गरौँ। जस्तै यो जुन मैले देखाइरहेको छु, यो जुन कुदिरहेछ होइन, यो जुन बक्स कुदिरहेछ यसलाई रेफरेन्स है, यो भनेको रेफरेन्स हो। यो जुन मैले बक्स कुदाइरहेको छु यसलाई एरो अथवा यो जुन बक्स छ है यसलाई चाहिँ यो भनेको चाहिँ एरो भयो। अब यो साइडको यो जुन मैले यो जुन तानिरहेको छु है, यो साइडलाई के भन्छ? रो भन्छ है। यो साइडलाई आरओडब्लु र भन्छ, रो भन्छ है। यो साइडलाई रो, जुन यो होरिजेन्टल साइड छ है तेर्सो साइडको, यसलाई के भन्छ अरे? रो भन्छ है। अनि त्यस्तै गरी जुन यो मासतिरको यो भर्टिकल साइड, भर्टिकल छ है, यो मासतिर ठाडो कोलम, यसलाई चाहिँ के भन्छ? यसलाई कोलम भन्छ, कोलम है। यसलाई कोलम भन्ने भयो, यसलाई रो भन्ने रहेछ है। अनि यसलाई के भन्छ? यो जुन मैले देखाएको रहेछ यसलाई चाहिँ सेल भन्ने हो, यसलाई सेल भन्नुपर्छ, सेल भन्नेलाई यसलाई चाहिँ जुन म यो जुन बक्सको दिइरहेको छ यसलाई चाहिँ सेल हो, सेल भन्छ। अनि त्यस्तै गरी बेसिकदेखि नै गइरहेको छौँ हामी यसमा। अब अलिकति वेट पनि गर्नु, हामी अरू धेरै कुराहरू पनि एक्सेलमा इन्ट्रेस्टिङ कुराहरू अझै आउँछ। अनि जुन हामीले यो होल बुक खोलिरहेछौँ होइन, यो बुक वान छ, यसलाई हामी के भन्छौँ? यसलाई होललाई चाहिँ वर्क बुक भन्छौँ है। यो जुन होल बुक छ, जस्तै यो मैले यहाँनिर यसलाई एउटा सेभ, यसलाई सेभ गर्छु, यसलाई कुनै फाइल भनेर म सेभ गरौँला यहाँनिर। जस्तै यसलाई म एक्सेलको जुन फाइल छ यसलाई म सेभ गर्छु कुनै ठाउँमा है। यसमा ल यहाँनिर म एक्सेल बेसिक भनेर सेभ गर्छु। जुन मैले यो फाइल हैन टोटल यो जुन एक्सेलको फाइल बनाएँ यसलाई चाहिँ के भनिन्छ? हामी वर्कबुक भनेर भनिन्छ बाइ नेम है। अनि त्यस्तै गरी हामी यहाँ अहिले सिट वानमा छौँ है। सिट वानमा हामी यहाँ हेरिरहेछौँ, यो काम गरिरहेछौँ अथवा यहाँ देखाइरहेछौँ भने यसलाई के भनिन्छ? यसलाई चाहिँ वर्कसिट भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ अरे? वर्कसिट भनेर भनिन्छ है। यिनीहरूलाई चाहिँ यस्तै यहाँ सिट वान सिट टू भनेर जुन छ यसलाई चाहिँ हामी के भन्छौँ अरे? वर्क सिट भनेर भन्छौँ है। अनि त्यस्तै गरी अब अरू कुरा गरौँ है। अनि यहाँनिर जस्तै यहाँ यो जुन सेल जहाँ छ यहाँ यसको यो यहाँनिर यसको सेलको रेफरेन्स हुन्छ क्या। यहाँ सेलको के हुन्छ अरे? यहाँ रेफरेन्स हुन्छ है। यो अहिले सेल कहाँ छ? कोलमको इमा र अर्को रको एटमा है। यो ई एट भनेको कुन कम्बिनेसन भयो? ई भनेको यो, एट भनेको यो, यो सेल कहाँ छ भन्ने कुरा रेफरेन्स यसले दिन्छ क्या है। अनि त्यस पछाडि यसलाई भनेको के भन्ने भयो? यसलाई चाहिँ रिफरेन्स भनेर भन्ने भयो है। ल, अब कुरा गरौँ एक्सेलमा बेसिक सर्टकटहरू है। सर्टकटहरू के के हुन्छ एक्सेलमा? एक्सेलमा त हामीले नर्मल्ली के गरेर हुन्छौँ, बढी त एक्सेलमा त सर्टकट युज गरेर हुन्छौँ होइन, किबोर्ड चलाउँछौँ। सो अब हेरौँ बेसिक अरे सर्टकट हेरौँ एक्सेलको है। सर्टकटमा सर्टकट हेरौँ है। अब कन्ट्रोल सिटी, कन्ट्रोललाई के भन्छ? टिआरएल। कन्ट्रोल प्लस ए गऱ्यौँ भने के हुन्छ है? हामीले त्यहाँ हेर्दा नै हुन्छ एक्सेलमा, एक्सेल भनौँ जुन माइक्रोसफ्टको प्याकेजहरू छ, एक्सेल भयो, त्यस पछाडि वर्ड भयो, पावर पोइन्ट, यसमा एउटै लागु हुन्छ है। कन्ट्रोल प्लस ए गऱ्यौँ भने के हुन्छ अरे? अल सिलेक्ट हुन्छ है, अल सिलेक्ट हुन्छ। जस्तै यहाँनिर मैले कन्ट्रोल र ए प्रेस गरेँ है, यो सबै सिलेक्ट भयो। यसरी हुने हो सिलेक्ट होइन। यसरी कन्ट्रोल एले अल सिलेक्ट हुने भयो। अनि त्यस्तै गरी कन्ट्रोल प्लस बी गऱ्यो भने के हुन्छ? बोल्ड हुन्छ है, लेटर बोल्ड हुन्छ, टेक्स्ट बोल्ड हुन्छ। मैले यहाँनिर कन्ट्रोल बी गरेँ, बोल्ड भयो हो। म माथि गएर माउस चलाएर यहाँ गरुन्जेलसम्म मैले कन्ट्रोल बी गरेँ भने त्यो बढी फास्ट हुन्छ है, अलिकति फास्ट हुने भयो, धेरै फास्ट हुन्छ। सो माउस युज गर्न भएन एक्सेल चलाउँदाखेरि, मोस्ट प्रोभाब्ली माउस युज गर्न भएन होइन। अनि त्यस्तै गरी control C, control plus C गऱ्यो भने के हुन्छ होला है? म सँगसँगै लेख्दा नि हुन्छ यहाँनिर, अब थाहा भएको कुराहरू म सँगसँगै यहाँनिर च्याटमा मलाई हेल्प गर्नु है। कन्ट्रोल सीले के हुन्छ? कपी हो। अनि कन्ट्रोल डी, कन्ट्रोल डीले के हुन्छ? कन्ट्रोल डीले के हुन्छ भने जस्तै मैले कपीलाई यहाँ तल झार्नु पर्यो होइन, यो कपी जुन यो माथिल्लो आफ्नो भन्दा माथिल्लो कोलममा जे जे लेखेको छ त्यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि तल झार्नु पर्यो है, तल्लोमा झार्नु पर्यो भने मैले कन्ट्रोल डी गर्छु क्या यसरी हो। अब यहाँ कन्ट्रोल डी गरेँ भने यहाँ मैले कपी लेखेर यसरी कपी लेखिराख्न परेन है, डाइरेक्ट कन्ट्रोल डी गरेँ भने तल झऱ्यो, बुझ्नुभयो? यसले चाहिँ कपी डाउन गर्ने भयो है, कपी डाउन गर्छ यसले कन्ट्रोल डी। माथि जे छ माथिल्लो रोमा त्यसलाई कपी गर्ने भयो है। अनि त्यस्तै गरी कन्ट्रोल एबिसिडी ई, ई के हुन्छ? ई को छोडिदिउँ, ई को हुँदैन। अनि कन्ट्रोल प्लस एफ गरियो होइन, यसले के गर्छ? फाइन गर्छ है। फाइन भनेको चाहिँ जस्तै यहाँ ठुलो सिट छ, मैले कुनै एउटा कुरा पत्ता लगाउनु पर्यो होइन, जस्तै मैले यो सिटभरिबाट चाहिँ मैले बोल्ड भन्ने वर्ड पत्ता लगाउनु पर्यो, सर्च गर्नु पर्यो भने मैले के गर्छु? कन्ट्रोल एफ गर्छु हो। अनि यहाँ बोल्ड सर्च गर्छु, अनि मैले यहाँ फाइन्ड गरेँ भने के आउँछ? BOLD bold find. Control F गरेर मैले यो बोल्ड खोज्नु पर्यो यसलाई है, यहाँ मैले बोल्ड खोज्नु पर्यो, होइन यहाँ बोल्ड चाहिँ कहाँ छ अरे? यहाँ छ बोल्ड भनेर देखाइदियो हो। भनेको यसले यसरी फाइन्ड गर्ने भयो कन्ट्रोल एफले है। जिएसआइजे केएलएमएनओ पी। ल अब एकचोटि कन्ट्रोल पी, ल मैले मेन मेन सर्टकट भन्दैछु। ओ अब कन्ट्रोल पीले के गर्छ? कन्ट्रोल प्लस पी, कन्ट्रोल पीले प्रिन्ट गर्छ है। मैले कन्ट्रोल पी गरेँ भने यहाँनिर प्रिन्टको अप्सनमा जाने हुन्छ, ठिक छ। अनि त्यस्तै गरी क्यू, ओपी क्यू, कन्ट्रोल क्यूको के भन्छ, के हुँदैन, R, control R, control R, control आरले के गर्छ हेरौँ है। कन्ट्रोल Control plus R, control plus आरले चाहिँ यसले चाहिँ फेरि कपी राइट गर्छ भनेको राइट साइडतिर कपी गर्छ। अघि जुन हामीले कन्ट्रोल डीले चाहिँ माथिकोलाई कन्ट्रोल डाउन गर्थ्यो, आरले जस्तै मैले यो प्रिन्टलाई राइट साइडमा लेख्नु पर्यो भने फेरि कन्ट्रोल are गरेँ भने यसरी अटोमेटिक राइट साइडतिर कपी गर्ने हो है। अनि कन्ट्रोल एसले सेभ गर्ने हो। कन्ट्रोल प्लस एस गऱ्यो भने के गर्ने हो अरे, कन्ट्रोल प्लस एसले सेभ गर्ने हो। टी कन्ट्रोल युले त तलको अन्डरलाइन गर्ने हो। अनि control V, control plus V, control भीले के गर्छ, पेस्ट गर्छ है। मैले कपी गरेँ, कपीलाई मैले पेस्ट, जस्तो कपी गरेँ त पेस्ट गर्नु पर्यो। मैले यसलाई कपी गरेँ, मैले यहाँ पेस्ट गर्नु पर्यो भने कन्ट्रोल भी गर्ने है। कन्ट्रोल भी भनेको पेस्ट भयो। अनि अब बाँकी रह्यो अर्को कन्ट्रोल, सरी कन्ट्रोल, ठिक छ, कन्ट्रोल अब एक्स है, कन्ट्रोल एक्सले कट गर्छ है। जस्तै हामीले कपी गऱ्यौँ भने चाहिँ, जस्तै फाइन्डलाई मैले कपी गरेँ भने यो फाइन्ड अहिले हट्दैन, यसमै हुन्छ है। यहाँ जुन हामीले फाइन्ड लेखिरहेको छौँ यो फाइन्ड हट्दैन, यो कपी गर्दाखेरि यहाँ पनि रहन्छ, यहाँ पनि रहन्छ। तर मैले यसलाई कन्ट्रोल एक्स गरेर कट गरेँ भने त्यो कट हुन्छ, त्यहाँ रहँदैन, तर यहाँ गएर यसरी भी गरेँ भने यहाँ आउँछ है। कट र कपीको डिफ्रेन्स भनेको यति मात्र हुन्छ, ठिक छ। अनि control Y, control plus Y भनेको के हो र कन्ट्रोल प्लस जेड गऱ्यो भने के हुन्छ भन्ने कुरो यति हो है। कन्ट्रोल जेड भनेको के हो, अन्डु। जस्तै मैले अन्डु लेखेँ, यसलाई होइन मैले चाहिँ अर्को लेख्नु पर्ने छ भने ब्याक जानु पऱ्यो भने कन्ट्रोल जेड है। अनि त्यस्तै गरी होइन मैले त अन्डु पनि लेख्नु थियो भने फेरि म अगाडि जानु पऱ्यो, रिडु गर्नु पऱ्यो भने कन्ट्रोल why हो। कन्ट्रोल जेड गऱ्यो भने अन्डु, कन्ट्रोल why गऱ्यो भने रिडु। यो फरक छ है। यसले युगलले गर्दाखेरि हाम्रो कामलाई धेरै फास्ट बनाउने गर्छ। यो कुरा स्क्रिनसट गरेर राखे पनि भयो अथवा म यसको स्क्रिनसट पनि लिन्छु। स्क्रिनसट कसरी लिने भने नि मैले लिएँ यसको लागि अफिस जुन अफिसको के अरे ट्याब हुन्छ यो अल्ट छेउमा अफिस प्लस सिफ्ट एस गर्ने है। अफिस सिफ्ट एस, यसको पनि सर्टकट भनिहालेँ मैले, यो ग्रुपमा नै राखिदिन्छु सर्टकट। के गर्ने अरे स्क्रिनसट यसरी यो गर्नको लागि office plus shift plus S गर्ने है। ल अब एउटा हामी बेसिक एउटा सामान्य एउटा सिट बनाऊँ है। यसको नाम राखौँ एउटा पर्चेस बुक है। यो सिटको नाम यहाँ तल यसरी वान क्लिक गरेर राख्न सकिन्छ है। अनि त्यस्तै गरी यो पर्चेस बुकलाई पनि यसरी के अरे नामकरण गर्न सकिन्छ पर्चेस बुकलाई, ठिक छ। म यसलाई के भन्छु एउटा ड्यास बोर्ड भनेर भन्छु है। यसलाई के गर्छु ब्याकमा लान्छु। अब यसमा के भयो, ल अगाडि लगाउँ। ल म एउटा यहाँनिर अब पर्चेज बुक बनाउँछु है। पर्चेज बुक भनेको हामीले पर्चेसको इन्ट्री गर्ने जुन एउटा सिट बनाउँछौँ त्यसको सिट बनाउँ। एउटा के गरौँ, सुरुमा डेट लेखौँ, त्यस पछाडि बिल नम्बर लेखौँ है। अनि त्यस्तै गरी अर्को पार्टी नेम लेखौँ, अनि अर्को प्यान लेखौँ, अनि पर्चेस एमाउन्ट लेखौँ। यहाँ अहिले अटिरहेको छैन होइन, यसलाई कसरी बढाउने भन्ने कुरा म भनिहाल्छु है। अनि एक्जेम्ट एमाउन्ट लेखौँ, अनि ट्याक्सेबल एमाउन्ट र भ्याट एमाउन्ट लेखौँ र टोटल पनि लेखौँ, टोटल कति भयो है। अब यो सिट छ यहाँ त, यहाँ अलिक धेरै भयो जस्तो छ, यहाँ अलिक सानो भयो, यो पनि ठुलो भयो जस्तो छ, यहाँ अटिरहेको छैन, यहाँ पनि सानो भयो जस्तो छ, यो अटिरहेको छैन। यसलाई कसरी मिलाउने भने यहाँनिर माथि क्लिक गरेर यसरी सारो भने यो कोलम बढ्छ घट्छ, सानो बनाउने भने यसरी सानो हुन्छ है। यसरी अब यहाँ आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई ठुलो सानो बनाउनु पर्यो भने यहाँ टपमा गएर यसरी सानो ठुलो बनाउन मिल्यो, ठिक छ। यो हो। अब यसलाई मैले सुरुको लागि के गर्छु, यसलाई म बोल्ड बनाउँछु, कन्ट्रोल बी गरेँ है। मैले बोल्ड बनाउनको लागि मैले के गरेँ, कन्ट्रोल बी गरेँ हो। यसलाई म के भन्छु, यसलाई पर्चेज बुक भन्छु, पर्चेज बुक भन्छु। र यसलाई चाहिँ म यो सबैलाई मर्ज गरेर यहाँलाई के भन्छु, यहाँनिर मर्ज गरेर बिचमा राख्छु र बोल्ड गर्छु है, पर्चेज बुक। अनि त्यस पछाडि यो कहिलेको पर्चेज बुक भन्छु म, यसलाई fiscal year 2080, sorry 81 82 को पर्चेज बुक भनेर म यहाँ फिस्कल इयर पनि लेख्छु। अनि यहाँ यति मर्ज गर्छु, यसरी गऱ्यो भने यो बिचमा आउँछ है। अनि यो चाहिँ मानौँ एउटा कुनै कम्पनीको मैले पर्चेज बुक बनाइरहेको छु, फर इक्जाम्पल एटिएस इन्टरप्राइजेस इन्टर, मैले यसको बनाइरहेको छु भने यसरी मर्ज गरेर म यो सिट बनाउँछु। यो अगाडिको मैले हटाउनु पर्यो भने, यो अगाडिको सिट बढी भयो म यसलाई हटाउँछु भन्ने हो भने के गर्नु पर्यो, यसलाई पुरै सिलेक्ट गर्ने होइन, पुरै सिलेक्ट गर्ने र कन्ट्रोल माइनस गर्यो भने हट्छ सर्टकटमा, अथवा यहाँ राइट क्लिक गरेर अनि यहाँ डिलिट बटनमा गएर हटाउँदा पनि हुन्छ, तर त्यो अलिकति लेन्दी हुन्छ। जस्ट हामीले के गर्ने, यसलाई सिलेक्ट गर्ने, सरी सिलेक्ट गर्ने र कन्ट्रोल माइनस गर्यो भने हट्छ। होइन मैले एड गर्नु छ, सिट एड गर्नु छ भने कन्ट्रोल प्लस गर्यो भने एड हुन्छ है, कन्ट्रोल प्लस गर्यो भने यो एड हुन्छ, ठिक छ। ल अब मैले यहाँनिर अब बिल हेर्दै यहाँ इन्ट्री गर्नु पर्यो है, इन्ट्री गर्नु पर्यो। अब मैले सुरुमा यसलाई टेबल बनाउँछु भन्दा पनि पायो, यसलाई म सिलेक्ट गर्छु है। सिलेक्ट गर्नको लागि सिफ्ट बटन प्रेस गरेर अनि त्यस पछाडि यो एरो जुन यता राइट साइडमा एरो हुन्छ, अप डाउन साइड लेफ्टको एरो हुन्छ, त्यो एरो कुदायो भने यसरी सिलेक्ट हुन्छ है। मैले सिफ्ट प्रेस गरिरहेको छु र एरो कुदाइरहेको छु होइन, मैले माउस छोएको छैन। यसरी फास्ट पनि हुन्छ, इजी पनि हुन्छ है पानी हुँदै गए पछाडि। अनि मैले सेलेक्ट गरे पछाडि म के गर्छु, बोर्डरमा गएर अल बोर्डर गरेर टेबल बनाउँछु। यो गर्दा पनि भयो। होइन म अझ राम्रो टेबल बनाउँछु, प्रोफेसनल टेबल बनाउँछु भन्नुहुन्छ भने सिलेक्ट गरेर यहाँनिर इन्सर्टमा गएर यहाँनिर टेबल भन्ने अप्सन हुन्छ, यहाँ हो, यहाँ टेबल भन्ने अप्सन हुन्छ, यहाँ टेबल भन्ने अप्सन हुन्छ है। अनि यहाँ ओके गर्ने है। यसरी गर्यो भने यो खालको के हुन्छ, टेबल भन्छ क्या। यहाँ टेबलको डिजाइन पनि गर्न मिल्छ, म कस्तो टेबल गर्ने भन्ने कुराहरू यसरी टेबल पनि बनाउन सकिन्छ है। यो कोलम है, यो चाहिँ प्रोफेसनल वाला कोलम भयो, अरे टेबल भयो है। नर्मल राख्छु भने यसरी राख्दा हुन्छ, टेबल बनाउने अनि राख्ने, ठिक छ। अब यहाँनिर म एउटा कुनै बिल इन्ट्री गर्दैछु, फर इक्जाम्पल एउटा बिल छ 81 साल 4 महिना 3 गतेको, यसरी म यहाँ लेख्छु होइन। यसको बिल नम्बर छ फर इक्जाम्पल ल 23 नम्बर बिल छ, पार्टी नेम भनेको एएसटी सप्लायर्स, यो पार्टीको नाम लेख्छु। यहाँ प्यान नम्बरमा यो प्यान नम्बर छ यो लेख्छु, अनि एमाउन्टमा 20,000 लेख्छु, एक्जाम एमाउन्ट 0 लेख्छु। जस्ट मैले यहाँ एक भरे मात्रै इमेजिनरी भरिरहेको छु है। पहिला भर्छु यसको। अब हेरौँ है, यहाँनिर मैले भ्याट निकाल्नु पर्यो होइन, भ्याट क्यालकुलेट गर्न पर्यो। अब भ्याट चाहिँ ट्याक्सेबल एमाउन्टको 13% हुन्छ होइन। त्यो 13% मैले कसरी निकाल्ने, क्यालकुलेट कसरी गर्ने भने क्यालकुलेट गर्नको लागि जहिले पनि सुरुमा प्लस बटन थिच्नै पर्छ है। प्लस बटन क्लिक गर्ने, अनि अब मैले के गर्नु पर्यो, मैले गर्नु पर्यो यो 2 लाखको 13% गर्नु पर्यो होइन। 2 लाखमा क्लिक गर्ने, अनि मैले इन्टु क्लिक गर्ने र 13% हो। यति गरेर इन्टर गरेँ भने 13% निकालिदिन्छ। अब मैले टोटल गर्नु पर्यो भने यहाँनिर मैले जोड्नु पर्यो, मैले यो कोलम यसलाई जोड्नु पर्यो, यसलाई जोड्नु पर्यो र यसलाई जोड्नु पर्यो, तिनवटा कोलमलाई मैले जोड्नु छ भने त्यसको लागि पनि यहाँ इक्वल्स टु थिच्ने अनि यो रेफरेन्समा यो रेफरेन्स प्लस यो रेफरेन्स प्लस यो रेफरेन्स गरेर इन्टर गऱ्यो भने यो जोडिन्छ है। यसरी फर्मुला लगाएर यसरी जोड्न सकिन्छ। ठिक छ। अब अर्को डेटको छ, म एउटा कुनै डाटा कपी गरेर ल्याउँछु, वेट अ मोमेन्ट। होइन, एकछिन ल, यो किन खुलिरहेन, माइक्रोसफ्टको काम भएन। यस। ल। अघि खुलेन, अहिले भर्खर खोल्दैछु। ल, यहाँनिर यो डाटा छ है, यो एउटा सिट छ, यहाँनिर डाटा आयो। यो भनेको पर्चेस बुक नै भनौँ, यसलाई पर्चेस गरेकै वो सिट हो होइन। यहाँनिर अब हेरौँ, यहाँनिर यो भनेको के छ, ट्याक्सेबल छ, भ्याट एमाउन्ट छ, एक्जेम छ है, टोटल एमाउन्ट छ है। अब यो टोटल निकाल्दा कसरी निकाल्ने भन्दाखेरि मैले यस फर्मुला लाउनु पर्यो। यो जम्मा भनेको चाहिँ यो taxable plus VAT plus exempt गरेर तिनवटा जोडेर मेरो यो ट्याक्सेबल एमाउन्ट आउने हो। ठिक छ, तिनवटा जोडेर चाहिँ यो ट्याक्सेबल एमाउन्ट आउने हो भने चाहिँ मैले यसरी जोड्नु पर्यो है। यसरी जोड्न सक्छु। मैले यहाँ प्लस गर्छु अनि त्यो तिनवटा रेफरेन्स जोडेर इन्टर गर्छु है। अब मैले यही फर्मुला अरूमा पनि सेम हो होइन, यही फर्मुला अरूमा पनि सेम लगाउनु पर्यो भने म के गर्छु, यसलाई कपी गरेर अनि जहाँ जहाँ मैले लगाउनु पर्ने हो यसरी सिलेक्ट गरेर मैले यसरी सबै ठाउँमा सिलेक्ट गरेर कन्ट्रोल अल्ट भी नोट गर्नुभयो, कन्ट्रोल अल्ट भी है, नोट it down, यो काम लागिरहन्छ। Control plus alt plus V गरेर मैले यो सेक्सन निकालेँ। यहाँबाट हामीले पछि भ्यालु पेस्ट गर्दाखेरि अरू फर्मेटिङ गर्दाखेरि पनि यो हेर्छौँ। सो यसलाई नोट गर्ने, कन्ट्रोल अल्ट भी गर्दा के आउँदो रहेछ नोटिस गर्ने। अनि यहाँ गएर मैले फर्मुलामा क्लिक गरेँ भने यसरी फर्मुला कपी पेस्ट हुन्छ है। यहाँ सबैमा जुन फर्मुला मैले यहाँ लगाएको छु त्यही फर्मुला कपी भइरहेछ अहिले है। यो भनेको अलिकति सजिलो के अरे हामीले काम गर्नको लागि यसरी युज गर्न चाहिँ बानी गर्नुपर्छ भन्ने तरिका त अरू पनि जस्तैको तरिका त अरू के के पनि छ भन्नुहुन्छ भने हामीले त्यसो नगरेर अघि जुन मैले फर्मुला लगाएँ त्यो फर्मुला नलगाएर डाइरेक्ट यहाँबाट चाहिँ यो साइडमा माउस क्लिक गरेर यसरी तान्दा पनि हुन्थ्यो है। यसरी तान्दाखेरि पनि त्यही फर्मुला कपी त हुन्थ्यो, तर यो भनेको चाहिँ अलिकति राम्रो वे होइन, किनकि मैले के भन्छु के भनेको छु, एक्सेल चलाउँदाखेरि माउस युज गर्न भएन भनेर भनेको छु होइन। माउस युज गऱ्यो भने त्यो एकदम लेट पनि हुन्छ, काम नै स्लो हुन्छ कि। सो एक्सेलबाट होइन किबोर्डबाट गर्नु पऱ्यो। किबोर्डबाट गर्नको लागि त किबोर्डको लागि त मैले कपी गर्नु पऱ्यो र यो ठाउँ सिफ्ट पेस्ट गरेर सिलेक्ट गरेर अनि कन्ट्रोल अल्ट भी गरेर भ्यालु ए फर्मुला पेस्ट गर्नु पऱ्यो। ठिक छ, यसरी गर्ने हो। अब अरू पनि फिचर हेरौँ। जस्तै अर्को फिचर हुन्छ एक्सेलमा सर्ट एन्ड फिल्टर भन्छ है। सर्ट एन्ड फिल्टर यहाँ छ सायद। सर्ट एन्ड फिल्टर कहाँ छ? Sort and filter home button खोइ यसको सर्ट एन्ड फिल्टर, फिल्टर यहाँ रहेछ। है, यसको कसरी गर्ने म सर्टकट भनिदिन्छु। सर्ट एन्ड फिल्टर भनेको चाहिँ त्यो एउटा डाटालाई के गर्नु, सर्ट गर्नु भनेको क्या। जस्तै मैले कुन डाटा खोजिरहेको छु त्यसलाई फाइन्ड गर्नु, सर्ट गर्नुलाई चाहिँ सर्ट एन्ड फिल्टर भनेर भन्छ। त्यसको लागि सुरुमा के गर्ने भने मैले कतिसम्मको डाटा रेन्ज चाहिँ सर्ट गर्ने हो त्यो सिलेक्ट गर्ने है। मैले यतिसम्मको चाहिँ यो हेडिङसम्मको चाहिँ डाटा सर्ट एन्ड फिल्टर गर्छु भने म के गर्छु, कन्ट्रोल सिफ्ट एल नोट गर्नु, कन्ट्रोल सिफ्ट एल गऱ्यो भने यस्तो आउँछ है। माथि यो जुन यो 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 वाला सिग्नल आयो, यो भनेको चाहिँ अब मैले यहाँ डाटालाई फिल्टर गर्नु मिल्छ भनेको है। अब यति गरेपछि मैले डाटालाई के गर्नु मिल्छ, फिल्टर गर्नु मिल्छ। जस्तै मैले कसरी फिल्टर गर्नु मिल्छ भन्नुहुन्छ भने जस्तै मलाई यो सिटबाट कञ्चन मेडिकेयरको मात्र निकाल्नु पर्यो है। फिल्टर भन्ने बित्तिकै के लाग्छ हामीलाई, एउटा छान्नु क्या। फिल्टर भनेको जस्तै मलाई कुन कुन चाहिएको त्यो त्यो मात्र छान्ने क्या। जस्तै मैले यो सिटबाट मलाई के चाहियो, अब मलाई यो सिट मध्येबाट कञ्चन मेडिकेयर प्राइभेट लिमिटेडको मात्र पर्चेस चाहियो भने म यहाँ क्लिक गरेर यहाँ सिलेक्ट अलमा डिसिलेक्ट गरेर कञ्चन मेडिकेयरमा क्लिक गर्छु है। यहाँ क्लिक गरे पछाडि अरू कुनै आयो, कञ्चन मेडिकेयर बाहेक कुनै फाइल कुनै डाटा आयो यहाँनिर आएन होइन। भनेको यहाँनिर फिल्टर लाएँ मैले यसरी, ठिक छ। मैले यसरी यहाँ फिल्टर लगाएँ। होइन मलाई अब सबै चाहिन्छ भने यहाँ फेरि क्लिक गरेर मैले सबै निकाल्न सक्छु है। त्यस्तै गरी मलाई चाहिँ फेरि अब अल वेल मेडिकेयर मेडिकल हबको चाहियो भने यसको मात्र आयो, ठिक छ हो। यसलाई के भन्छ, सर्ट एन्ड फिल्टर। अनि त्यस्तै गरी यहाँनिर क्याटेगोरीमा sale of goods, sale of goods, sale of service। यहाँ सेल अफ सर्भिस पनि गरेको छ, सेल अफ गुड्स पनि बेचेको छ होइन, गुड्स पनि बेचेको छ, सर्भिस पनि बेचेको छ। मलाई चाहिँ गुड्स मात्र बेचेको डाटा चाहिएको छ भनेर भन्ने रिक्वायरमेन्ट छ भने म यहाँ गएर के गर्छु, मात्र गुड्समा सेलेक्ट गर्छु, सेल अफ गुड्समा मात्र म के गर्छु, सिलेक्ट गर्छु र यहाँनिर सेल अफ गुड्स मात्र आएको छ अनि अर्को सर्भिस आएको छैन है। अनि त्यस्तै गरी अब मलाई के चाहिएको छ, मलाई चाहिँ यो जुन जम्मा एमाउन्ट छ यो जम्मा एमाउन्ट चाहिँ मलाई सानोदेखि ठुलो, एसेन्डिङदेखि डिसेन्डिङ के अरे स्मलदेखि लार्जको ट्रेन्डमा चाहिएको छ भने म यहाँ के गर्न सक्छु, यहाँनिर गएर म स्मल टु लार्जेस्ट गर्न सक्छु। जस्तै यहाँ गरेँ भने मलाई स्मलदेखि लार्जेस्ट यो ट्रेन्डमा यो तरिकाले फिल्टर भएको छ हो। ओ होइन म चाहिँ अब लार्जरदेखि स्मल गर्छु भन्नुहुन्छ भने यहाँ लार्जर छ स्मल गर्न सकिन्छ। होइन मलाई चाहिँ 1 लाखभन्दा माथिको मात्र डाटा चाहिएको छ, यो सानो डाटा चाहिएकै छैन पार्टीको लागि, मलाई त्यो 1 लाखभन्दा मात्र निकाल्नु छ भन्ने लाग्छ भने यहीँ गएर यहाँ नम्बर फिल्टरमा गएर यहाँ धेरै अप्सन छ, यहाँ greater than equals to less than भन्ने छ होइन, धेरै यहाँ एभरेजहरू यहाँ अप्सनहरू छ। मैले यहाँ गएर greater than or equals to 1 lakh लेख्यो भने 1, यसरी गऱ्यो भने यहाँ 1 लाखभन्दा माथिको मात्र डाटा आउँछ, त्योभन्दा कमको आउँदैन हो।
आयो त? आएन। यसरी एक्सेलमा डाटाहरूलाई खेलाउन सकिन्छ है, एनालाइज गर्न पनि सकिन्छ। ठिक छ, यो भयो सर्ट एन्ड फिल्टरको कुरा है। यो फिल्टरलाई यसरी चलाउन सकिन्छ। अब मलाई यो कोलम सबै जोड्न पर्यो है, यो कोलमको डाटा सबै जोड्न पर्यो, यहाँ तल गएर जोड्नु पर्यो। टोटल कति होला त? अब यहाँनिर त धेरै छ, धेरैवटा डाटाहरू छ। यो चाहिँ मलाई अब के गर्नु छ, टोटलमा गएर जोड्नु छ, तल गएर जोड्नु छ। अब यहाँ म यहाँ गएर इक्वल्स टु यो प्लस यो प्लस यो गरेर त म कहिले सक्नु होइन। यहाँ नै 29वटा छ। अब हामीले पछि कम्पनीमा काम गर्दाखेरि त हजारवटा पनि हुनसक्छ, त्यो त पोसिबल भएन। हामीले के गर्नुपर्छ त्यसको अवस्थामा प्लस गर्ने, एसयुएम सम गर्ने र ओपन ब्राकेट गरेर अनि जतिसम्मको हामीले सिलेक्ट गर्ने हो होइन, जतिसम्मको हामीले रेन्जको जुन एउटा रेन्जको सिलेक्ट गर्ने हो त्यो रेन्ज सिलेक्ट गर्ने र कन्ट्रोल सरी के अरे ब्राकेट क्लोज गर्ने यसरी र इन्टर गर्यो भने सिलेक्ट हुन्छ। यहाँनिर एच सेभेनदेखि लिएर एच उन्तिससम्म, एच उन्तिस भनेको यो भयो, एच सेभेन भने एच फाइभ भनेको यो भयो। हो, यहाँदेखि तलसम्म सबै के भएको छ, एड भएको छ है। अब मैले यही फर्मुलालाई यता पनि अब फेरि मैले अर्को स्न्याप पनि गएर यसरी गर्न थालेँ भने त्यो टाइम कस्टी भयो। जस्ट मैले के गर्ने, मैले यही फर्मुला अर्को कोलममा लाउनु छ भने यही फर्मुलालाई मैले कपी गरेर यहाँनिर यसरी फर्मुला पेस्ट गर्दा पनि भयो है। मैले यहाँ पनि गएर फर्मुला पेस्ट गर्दा पनि भयो। अनि यसलाई मैले बोल्ड गर्नु छ भने कन्ट्रोल बी गर्ने, ठिक छ। यसरी है, यो भयो यसरी बेसिक फर्मेटिङहरू। अब अर्को कुरा हुन्छ एक्सेलमा एकदमै मोस्टली युज हुने, त्यसलाई भन्छ पाइभोट भन्छ है। पाइभोट टेबल युज गर्ने भन्छ। यो भनेको चाहिँ अझै एडभान्स लेभलको है। पाइभोटले के गर्छ भनेर भन्नुहुन्छ भने जस्तै यहाँनिर कञ्चन मेडिकेयर, कञ्चन मेडिकेयर भनेर थुप्रोवटा कञ्चन मेडिकेयर छ। त्यस्तै गरी के अरे फेवा ताल मेडिकल, फेवा ताल मेडिकल भनेर पनि थुप्रोवटा छ होइन। अब हामीलाई इयर इनमा गएर के निकाल्नु छ, फेवातालको जम्मा इन टोटल पर्चेस कति भएको रहेछ वर्ष दिनमा होइन। कञ्चन मेडिकेयरको वर्षभरिमा कतिवटा चाहिँ के अरे कति जम्माको चाहिँ पर्चेस भएको रहेछ भन्ने कुरा हामीलाई चाहिन्छ होइन। अब त्यसको लागि यहाँनिर प्रत्येकलाई निकाल्दै जोड्दै अथवा त्यो फिल्टरिङ गर्दै गएर त्यो त एकदम टाइम कस्टली, धेरै लामो समयको हुन्छ। अब मैले त्यो कुरालाई कसरी मैले सोल्भ गर्न सक्छु भन्नुहुन्छ भने सुरुमा म यो सिटभरि यसलाई सेलेक्ट गर्छु, जतिको मैले पाइभोट लाउने हो यो टेबलभरि यो जुन सिट छ यो सबैलाई म सिलेक्ट गर्छु। अनि यहाँनिर इन्सर्टमा गएर, यहाँ इन्सर्टमा गएर यहाँनिर टेबलमा पाइभोट भन्ने छ है, पाइभोट टेबल भन्ने अप्सन छ। अब कतिको त डाइरेक्ट यहाँ माथि नै हुन्छ, यो यसमा चाहिँ यहाँ पाइभोट टेबल यहाँ छ, पाइभोट टेबलमा क्लिक गर्ने है, पाइभोट टेबलमा क्लिक गर्ने। अब यो न्यू सिटमा क्लिक गऱ्यो भने नयाँ सिटमा खुल्छ, एक्जिस्टिङ सिटमा क्लिक गऱ्यो भने र यता साइडमा गऱ्यो भने यहाँ साइडमा खुल्छ। म यहाँ न्यू सिटमै गर्छु है, सकभर न्यू सिटमै गर्नु क्लियर आउँछ। अनि म ओके गर्छु है। यस्तो गरे पछाडि यो अप्सन आयो हो, यहाँ यो अप्सन आयो। अब एकछिन ल, ए सरी, यहाँनिर यो फिल्टर चाहिँ हटाउनु पर्थ्यो क्या, यो फिल्टर हटाउनु पर्छ है। यो फिल्टरलाई नहटाइकन पाइभोट लाउन हुँदैन। ल अब म के गर्छु अरे, इन्सर्टमा गएर यहाँ टेबल पाइभोट लाउँछु है, पाइभोट लाउँछु, ओके गरेँ। अब फिल्टर एकैछिन ल, यहाँनिर यो देख्न पर्यो, आएन।
यो लेटेस्ट भर्सनको हो कि यो यसको चाहिँ। ल यहाँनिर यो चाहिँ एक्सेलको 360 यो त भन्छ, यसको चाहिँ यो नयाँ भर्जनको हो कि नयाँ नयाँ अपडेट आइरहेको हुन्छ। यहाँनिर यो अप्सन आयो है। अब यहाँनिर मैले कुन कुन चाहिँ म मर्ज गर्ने हो त्यो सिलेक्ट गर्छु। जस्तै मलाई यहाँनिर पार्टी नेम चाहिन्छ हो, अनि त्यस्तै गरी मलाई एमाउन्ट चाहिन्छ, एमाउन्टमा एक्जाम एमाउन्ट, ट्याक्सल एमाउन्ट चाहिन्छ। त्यस्तै गरी मलाई भ्याट एमाउन्ट पनि चाहिन्छ, अनि त्यस्तै गरी मलाई एक्जाम एमाउन्ट पनि चाहिन्छ र टोटल एमाउन्ट पनि चाहिन्छ है। यसरी मैले यति मर्ज गर्छु। ल अब यहाँ कसरी आयो, मैले त्यहाँ पाइभट लाए पछाडि यहाँनिर अल वेल मेडिकलमा चाहिँ मेरो यो डाटाभरि जति पनि मेरो त्यो सिटमा थियो अल वेल मेडिकलबाट जम्मा यतिको पर्चेस हुँदो रहेछ है। यहाँनिर अल वेल भन्न फेरि नेक्स्ट छ त छैन, यो भनेको चाहिँ त्यो सिटभरिमा भएको सबै जोडेर आएको क्या, त्यो मर्ज भएर त्यसले के गर्छ, जस्तै यहाँनिर फेवाताल मेडिकलमा के अरे मेडिकलमा चाहिँ मेरो 13 लाख यो 96,326 रुपियाँ बराबरको चाहिँ टोटलमा हुँदो रहेछ भनेर यसरी निकालिदिन्छ पाइभोटले चाहिँ, ठिक छ। अनि त्यस्तै गरी यो अरू कञ्चन मेडिकल काव्य, यो नाम सेम, जुन जुन नाम सेम छ त्यसलाई चाहिँ के गर्छ पाइभोटले यसरी मर्ज गर्छ के पाइभोट टेबलले चाहिँ होइन। जुन काम चाहिँ हामीले अरू तरिकाबाट गऱ्यौँ भने एकदमै टाइम कस्ट र एकुरेट पनि हुँदैन है।
80,000को त देखाइरहेको।
यसरी पाइभोट युज गरियो भने चाहिँ यो गर्ने हो। अनि यसलाई मैले अब डाटा बनाएर चलाउन सकेँ। ल एक्सेलको बेसिकमा आज यति गऱ्यौँ। अब भोलि नेक्स्ट क्लासमा हामी अझ एडभान्समा पनि एक दुईवटा क्लास हेर्छौँ एक्सेलमा है, किनकि एक्सेल नै हाम्रो लागि बेस्ट टुल्स हुन्छ। सो एक्सेलमा पनि अलिकति बेस बसाउनै पर्ने हुन्छ है। ल आजलाई यति गरौँ। केही क्वेसनहरू छ भने क्वेरिजहरू के भनेर राख्नु होला, नत्र आज हामी यतिमा एन्ड गर्छौँ है। ल आजलाई यति गरौँ। Thank you.